सबैजनालाई नमस्ते, गुड मर्निङ। नमस्ते दाजु। यहाँ चाहिँ हाम्रो वडा नम्बर 8 को आयोजनामा प्रत्येक बिहान चाहिँ यो बाटोको दुई भाग वरिपरि चाहिँ वृक्षारोपण भइरहेको छ। आज चाहिँ क्याम्पस मोडदेखि एससी मोडसम्म यो चाहिँ पोहोर रोपेको बिरुवाहरू बिचबिचमा चाहिँ मरेको कारणले गर्दाखेरि चाहिँ अहिले फेरि थप्ने काम भइरहेको छ। यो एक वर्ष अगाडि पोहोर रोपेको बिरुवाहरू हेर्नुहोस् है साथीहरू। सबैजनालाई मर्निङ, नमस्ते दाजुहरू, नमस्ते। अनि अमेरिकामा कति के प्रगति विकास हुँदो रहेछ त्यो त ठ्याक्कै यहाँ लिएर चाहिँ अनिखेर उ गर्नु पर्ने नि। अनि हो नि त, अनि विदेशमा चाहिँ घुमेर हुन्छ त होइन, त्यहाँ
यो समेत बोकेर उतैबाट मेड इन America, made in America.
उतैबाट ल्याउनु भएको Gift ल्याउनु भएको। दाजु खतरा हुनुहुन्छ। यसरी थुप्रो पो मरेछ त पोहोर त है।
थुप्रै मरेछ नि।
यहाँ चाहिँ हाम्रो वडा सदस्य दाइ हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
अनि बिरुवा रोपिराख्नु भएको छ बिहान बिहानै होइन? अनि हजुर
रोपिराखेको यो हाम्रो दैनिक नित्य सधैँ चलिराखेको छ।
दैनिक है
दैनिक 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 जबसम्म यो मिसन पुरा हुँदैन तबसम्म रोपिराख्ने।
यो बिरुवा रोप्नुपर्छ भनेर चाहिँ तपाईँलाई चाहिँ कहाँदेखि प्रेरणा आयो?
यो बिरुवा रोप्ने प्रेरणा त अध्यक्षजीले गत सालदेखि एसी मोडदेखि हामीले क्याम्पस मोडसम्म रोप्ने सिलसिलामा अनि यो पुरै हाम्रो वार्ड हरियाली बनाउनु पर्छ है साथीहरू भनेर चाहिँ नि अब प्रेरणा त त्यहीँबाट आएको हो।
हजुर
यसपालि पनि छुटेका ठाउँमा अब फेरि रोप्दैछौँ। यसपालि एयरपोर्ट पारी पनि जेलदेखि हाम्रो वार्डको सिमाना हाम्रो भगवती बस्ने महिला सदस्यको घरसम्म पनि त्यो जाने, त्यहाँसम्म रोप्ने हाम्रो योजना छ।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो निमलाल राजवंशी दाई, उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ। उहाँ पनि निकै जोस जागरका साथ बिरुवा रोपिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ मनोज सुब्बा। उहाँ एकदमै प्राकृतिक प्रेमी हुनुहुन्छ।
ड्रेन बनाउँदा
मास्दैन यतिको, यो फरक पर्दैन।
पछि बाटो ठुलो हो भने सलक्कै सारौँला नि यसलाई, बर्खामा त सरिहाल्छ नि।
हाम्रो अमेरिकादेखि आउनुभएको दाजुले चाहिँ बिरुवा रोप्नु हुँदैछ यहाँ।
माटोको माथिको ठिक छ भनेर सब प्लास्टिक।
बिरुवा रोपेर चाहिँ यहाँनिर यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ यसरी, यसलाई के पो भन्छ, टोक्री। टोक्रीमा चाहिँ टोक्रीले चाहिँ छोपिदिएपछि गाईबस्तुले खाँदैन। उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ। दाजु नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
हजुर, यो वृक्षारोपण कार्यक्रम तपाईँले पनि अघिल्लो वर्षदेखि सुरु गरिराख्नु भएको छ। अनि आज पनि यहाँनिर पहिला रोपेको ठाउँमा चाहिँ थप्ने काम गरिराख्नु भएको रहेछ। तपाईँलाई चाहिँ कस्तो यो काम गर्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ?
सबैभन्दा ठुलो कुरो हामी ग्लोबल वार्मिङ भनेर भन्छौँ होइन, जलवायु परिवर्तन भनेर भन्छौँ, तर गर्न चाहिँ केही पनि गर्दैनौँ। कम्तीमा पनि एउटा खास गरी जनप्रतिनिधिको हैसियतले आंशिक रूपमा भए पनि यसलाई रोकथाम गर्नलाई केही न केही उपाय गर्नुपर्छ भन्ने एउटा सोच हो। त्यो माथि अर्को कुरो चाहिँ प्लस के भन्दाखेरि यो नगरको एउटा हरियाली र सौन्दर्यपन भन्ने कुरोलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमले गर्दाखेरि चाहिँ यो राम्रो किसिमको बिरुवाहरू, खास गरी शिरीषको गुलमोहर भयो, जाक्रान्डा भयो, अनि तपाईँको चाहिँ राजवृक्ष भन्ने बिरुवाहरू भोलि हुर्किने पनि, छाया पनि दिने, अनि तपाईँको चाहिँ कम्तीमा पनि सिजनमा चाहिँ फुल्ने किसिमको चाहिँ बिरुवा रोपेको हो। यसले सबै कुरोलाई चाहिँ यसले तपाईँको चाहिँ राम्रोपन गर्छ भनौँ न।
हजुर, अनि अरू वडाहरूमा पनि यो काम सुरु भएको छ कि तपाईँले मात्रै यो 8 नम्बर वडामा चाहिँ सुरु गर्नुभयो?
यो अरू वडाको त मलाई थाहा भएन, तर मैले 7 नम्बरको हाम्रो चाहिँ भाइले, उहाँ वडा अध्यक्षले अभिषेक भाइले पनि रोपेको देखेँ होइन। यो खास गरी के भन्दाखेरि यो वार्ड 8मा मात्रै रोपेर होइन, यो मेरो वडा मात्रै होइन, सबै वडाले रोप्नुपर्छ यो होइन। यो एउटा कस्तो भने एउटा यसले सिक्ने कुरो पनि हो। सिकेर यसले गर्यो भने नगरभरि नै यसले हरियालीपन ल्याउँछ, यसले सौन्दर्यकरण बढाउँछ। यसले
हजुर, यो चाहिँ अभियान चाहिँ प्रत्येक दिन हुँदैछ होइन त?
प्रत्येक दिन रोप्छौँ हामी, धेरै रोप्दैनौँ हामी, 8वटा, 10वटा, 15वटा एभ्री डे।
हजुर,
कम्तीमा पनि यो भदौसम्म चाहिँ रोप्ने हाम्रो प्लान छ। र जुन हामी रोप्छौँ त्यसको चाहिँ रिजल्ट आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
धन्यवाद। हजुर।
र यसलाई पहिल्यै खाल्डो गरेर अनि त्योभन्दा अगाडि घाँस तपाईँको चाहिँ विडिसाइड लगाएर घाँस मारेर हामी रोपिरहेछौँ।
हजुर, धन्यवाद। तपाईँको काम एकदमै सराहनीय छ, सबैले चर्चा गरिरहेछ तपाईँको।
हस् त ल, धन्यवाद बहिनी, धन्यवाद।
हुन्छ त।
हस्, thank you.
दाजु नमस्ते।
नमस्ते।
यो वृक्षारोपणमा तपाईँ पनि सहभागी हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
मौका पाएँ, मौका पाएँ।
यो बिरुवा बाटोमा रोप्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेछ त?
हो, एकदम खुसी लागेको छ।
हजुर।
साह्रै राम्रो काम हो यो।
हजुर, यो बिरुवा रोप्यो भने चाहिँ छाया पनि दिने, शीतल पनि हुने होइन?
ए के भाइ?
सौन्दर्यता पनि बढ्ने।
हजुर, प्रकृति पनि हराभरा हुने होइन? हुन्छ दाजु। हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्ते, सेवारो।
नमस्कार बहिनी, नमस्कार।
आज बिरुवा रोप्नु आउनुभएछ, सहभागी जनाउनु भएछ, कस्तो लागिरहेछ?
अनि बहिनीले मात्र कहाँ रोप्ने, हामी पनि रोप्नुपर्छ नि त हो। बहिनीले जहाँसुकै बहिनी पुगेको रोपेको खुसी लाग्छ।
हजुर।
जस हाम्रो बहिनीले चाहिँ जहाँ पनि उ गर्नुहुन्छ होइन, बिरुवा रोपनतिर चाहिँ जहाँ पनि तपाईँको उपस्थिति मैले देखेको छु कि
भाइ बेल्चा ल्याउ न भाइ, बेल्चा।
हजुर।
खुसी लाग्छ।
हजुर, यो बोट बिरुवा रोप्नुपर्छ भनेर चाहिँ कहाँदेखि प्रेरणा जागेको छ
ए माटो हाल्नु पर्यो,
अब यो बहिनी हेर्नुहोस्, अब हामी हाम्रो पालामा हाम्रो सन्तानहरू हुन्छ, सेभ the earth होइन बहिनी, हरियाली भएपछि वातावरण राम्रो हुन्छ।
तपाईँलाई चाहिँ?
अनि यो बाटो पनि वरिपरि पैदल यात्रुहरूलाई चाहिँ हिँड्दा छाउँ पनि हुन्छ गर्मीको बेलामा।
बेल्चा ल्याउ न भाइ,
अनि रुख ढकमक्क फुल्यो भने कति रमाइलो देख्छ यो बाटो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्तै जरुरी छ, विशेष चाहिँ सेभ the world होइन, ग्रिनरी बढ्छ, राम्रो हुन्छ है।
यो सब माटो यहाँ झार्ने।
धन्यवाद दाजु।
हवस् बहिनी, म डिके सुब्बा।
दाजुको नाम भनिदिनुहोस् न। धन्यवाद।